टाइपले गर न, ल्याउ त अलिकति हुन्छ त्यस्तो टाइपले क्या गर न।
हाँसेछ।
पहिलादेखिबाट फोटो खिच्न सिकाउँदा सिकाउँदा।
फुल स्माइल देऊ। यता हेर, हल्का यता हेर।
भयो।
ल भन अब।
सिलु दम भयो भयो होला। हातले छोइसक्यो।
के खानुलाई कोही कोही एक्साइटेड भएर बसिरह। सानो तिमी यहाँ बसेर हेर।
खोइ बोल्दैन तपाईँ।
एकछिन टाइम लाग्छ।
विशेष गर्न।
Happy
Happy birthday to you. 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 बिनाको happy birthday to you.
तिनीहरू फुक न।
ल, क्यान्डल चाहिँ फुक।
यति टाढाबाट फुक्ने त होला नि, होइन?
अँ, के भन्नु?
कस्तो जगडा हौ, क्यान्डल मर्दैन त। ल।
Thank you, thank you दुईजनालाई। अब के, अब सुल्टो पार्ने होला नि, पार्दिउँ।
अँ, तिनपट्टि फर्काउ न।
अब त सुल्टो पारेर काट्नु पर्यो।
लाइट।
Happy birthday
to you.
यता नगर, अलिक भागा भागा बनाउनु।
अनि भागा जानेको चिज।
भागा बनाउनु पर्ने छ।
के हुन्न, झन् रमाइलो हुन्छ नि।
म त बोल्नै हुँदैन यो मान्छेको छेउमा नि।
Thank you दुईजनालाई।
तरिका भन्ने तरिका छ टु you सीतामाले ऊ।
बाबाले चाहिँ मामुलाई गाली गर्दै हुन्छ है।
अलिक मिलाएर भन्नु पऱ्यो नि त नि।
ल ल ल ल।
सानो सानो।
कत्रो काटेको त नि।
अनि
सानो सानो हो, कहिले ले टिका लगाएर पैसा दिउँ।
हामी त भोलि पर्सि दिने।
अहिले नदिने कि, अहिले ऊ नगर्ने, कहाँ टिका लाउने अहिले यहाँ?
पर्सिदेखि दिने नि अब नानी।
अहिले यो ऊ मात्रै गर्ने।
आज त हामीले पो
हामी दुईजनाको हो क्या।
उनीहरू अब।
तपाईँहरूलाई घाटा हुन्छ क्या, आज पनि दिने पर्सि पनि दिने, घाटा भइहाल्छ।
घाटो त के भएको हो।
छिटो आउनु न मम्मी, बाबालाई पहिला खुवाउने।
होइन होइन, म ऊ साथीहरूले गर्दैन, हाम्रो त छँदैछ नि नानीहरूले खाने।
होइन, बाबा मम्मी पहिला।
उसो सानो निकाल्दा कहाँ गुलियो कहाँ खान्छ त हामी त्यत्रो अनि मरिहाल्छ त्यो धेरै खानु ठुलो खानु। लु लु लु।
चम्चीले निकाल।
हामीले चाहिँ खानु पऱ्यो नि।
चम्ची।
होइन होइन।
खाइन्छ, मलाई खुवाइदिनु भन्नु है ल। आगर।
पहिला खाने मैले।
हो।
हजुर।
ए बोतलले डिस्टर्ब गर्यो।
हातले पनि थोरै खुवाइदियो कि मलाई।
ए, छेक्यो होला।
छोड अरे।
यो क्यामेरा जुम भएर हो रहेछ हाम्रो त। ए ल ल।
यता हुन्छ र यतै।
अलिक सिधा गरेर खुवाउ न।
यसरी। ल, यता सबै खानु ल।
ह्याप्पी बर्थडे भयो। टिस्युले पुछ, टिस्युले त। सानी पनि खाने हो।
दिनुपर्छ नि नानीलाई।
आमै।
ल, ममलाई खुवाइदियो।
बाबालाई खान्थ्यो नि।
पहिला।
बाउ बाउ के भएको?
होइन, म नखाने, म कहाँ, म भोलि पर्दैन नि, गुलियो नखाने क्या।
होइन, अलिकति विधि त गर्नु पऱ्यो नि।
सानो थोरै यति मात्रै खाना आउनु। सम्झना दिदी।
खै मैले खुवाउनु पर्ने के गर्नुपर्ने?
फोटो खिच।
म खुवाइदिन्छु बाबालाई।
हो र?
छेल्ले छोड भन्दैछ। ल ल ल, 1 2 3।
अँ अँ। उ हुँदैन।
यहाँ छ बुवा, यहाँ छ। अलिकति बिनालाई पनि खुवाइदिनु अब थोरै।
ए, कति धेरै पनि निस्किन्छ त नि।
कस्तो हाल्नु मेरो मोबाइलमा चाहिँ।
ल है त।
ल ल ल ल।
ल ल।
सानो नानीलाई।
सानो मान्छेलाई, सानो मान्छेलाई।
पहिला मम्मीलाई खुवाउने हो नि त मैले, होइन? मम्मीलाई सानो खुवाउनु पर्ला के, अलि धेरै खाने मम्मी?
अँ, थोरै खाने।
मलाई त पोख्ने लाग्छ।
भयो।
मिठो, कस्तो मिठो भयो।
ल आउनु अब सिलो।
कसिलो।
ल मेरो पनि भिडियो बनाइदेऊ न त।
नानीको मोबाइलमा खिच्नु पर्छ।
युट्युबमा हाल्नु बिना टक्क कस्तो आएछ मेरो त क्यामेरा।
अहिले मेरो मोबाइल फोटो खिच्नै मिल्दैन, ऊ सबैले ऊ भयो।
अहिले पठाउँछ होला।
अहिले उताबाट पठाउनु मिल्छ।
भिडियो खिचेको छ नि त अहिले तिमीले, अनि पछि भिभिटमा हाल्ने क्या। ओए सिलो, भिभिटमा हाल्ने क्या, अनि राम्रो आउँछ।
हो, कति क्लियर आउँछ नि भिभिट गरेपछि, कस्तो राम्रो आउँछ क्या।
मेरो चाहिँ भिभिटमा हाल्दा नि बिग्रिनु भएको क्या, सेटिङ बिग्रेर भिडियो क्वालिटी चाहिँ।
नानीलाई खाँदैन बिना।
बेबीले खुवाउँछु ल, म बोल्नै बिर्सेछु।
नानीले खाँदैन।
Happy birthday to you.
Thank you Silu.
कति वर्ष पोहोर पनि सँगै हुनु पाएन, यता आइहाल्यो, धेरै वर्षपछि सँगै भएको।
ल thank you,
उसले त वर्षपछि मनाउँछ नि फेरि है।
thank you. मैले चाहिँ तिन के भन्छ कुनै फर्स्टचोटि होला मेरो जिन्दगीमा चाहिँ फर्स्टचोटि मङ्सिरको चाहिँ 1 गते नै मनाउन पाएको नि।
1 गतेबाटै सुरुवात भएको होइन।
1 गतेबाट मेरो पहिलो बर्थडे सुरुवात चाहिँ मेरो साथीहरूले गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सिलु सम्झना दिदीलाई धेरै धेरै धन्यवाद।
Thank you, welcome.
त्यति मात्रै, त्यत्रो होइन, त्यत्रो होइन, किनभने मेरो घाँटी
यता अलि उता देखिने गरेर, अलि उता देखिने अलिक,
त्यति त खानु पऱ्यो नि।
दुख्छ बोल्नु।
किनभने फोटोमा देखिँदैन नि त, फेरि केकै देख्दैन नि त नि, कस्तो सानो यत्रो।
त्यत्रो होइन,
अनि यति त खानुपर्छ।
तिमी आमालाई गर
छिटो नै हात गलिसक्यो अहिले म। ऊ नानी रुइसक्यो उहाँ,
ल। अनि केक फोटो खिच्दा त नि हातले पनि छेक्छ नि के
हातले पो छेके त फेरि।
ल
छिटो फेरि एकचोटि एक नानी उहाँ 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 रुइसक्यो अहिले।
ल अब एकैछिन आमा नि त बिचरा
ल
नानीलाई नि खान्छ, नानीलाई नि।
यसरी सेल्फी भनेर नि आइरहेछ।
मैले कपालको यत्रो लामो कपाल काटेँ है, च्वाट्टै पारेर।
अनि फर्स्टचोटि आमाको पनि त रमाइलो लागेको छैन मलाई।
यो बिना र मेरो फेरि लगेज एउटै रहेछ भने
यहाँ हेर न, यहाँ हेर नि
खै कुन लग्यो
ऊ
सिलु आमा, त्यो
अब हो र?
सेम।
कस्तो
मैले यहाँ सिलो यहाँ हेर्न आऊ तिम्रो यहाँ हामी चाहिँ जाडो जाडो भइरहेको थियो होइन, ऊ चाहिँ हाफ प्यान्ट लगाएर आएको थियो रहेछ नि, मैले पनि त्यही भनेको लगाएको।
जमानामा त यस्तो यस्तो थियो नि है हामी।
यो कहाँ जाँदाखेरिको फोटो याद छ
थाहा छ नि, छुदकदेखि उतापट्टि गुम्बा।
आमा? अनि तपाईँको छोरी त मलाई कुटु कुटु गर्छ त नि आमा। यो बाउलाले किनिदिएको ज्याकेट हो फर्स्टचोटि, एकचोटि पनि त्यही दिन लगाएको मात्रै, त्यहाँदेखिबाट लगाएको पनि छैन। साजनको उसमा छ।
किन लुगा किनिदिँदो रहेछ भने त सालेको नियत त्यस्तो रहेछ र पो त
साला त्यही त भने मैले लगाएको मेरो बर्थडेको उसमा। यो ज्याकेट अहिले पनि छ, हेर्नुहुन्छ?
हो।
यो ज्याकेट अहिलेसम्म पनि छ, कोरियामा लगेर पनि फर्काएर लिएर आयो। मेरो माइली दिदी र भाउजू हो। अनि तपाईँको छोरी त घोचेर मनाउन आँटेछ।
फर्स्ट टाइम घुम्न गएको है
ए सम्झना दिदी, फर्स्टचोटि सम्झना दिदीसँग हामी घुम्न गएको।
मेरो छोराले भिडियो बना ए विधि रमाएको हौ। अँ भने है, कस्तो राम्रो देख्थ्यो तिमीलाई लामो कपाल हो।
छोरीको टोपी त बाङ्गे भयो सिलो। ल बल्ल हामी सँगै भेट्न पाएको छौँ कति वर्ष पछाडि तिनजना। आमामा छोरी केही त खुसी भएको यस्तो।
यहाँ छ त्यो चाहिँ सक्यो, या त बिहेको होला नि होइन?
अँ होला होइन, यहाँ नि छ दिदी।
उसले परेर बिहेको फोटो पनि धुला यार, मलाई धुला बिहेको त के धुलाउनु?
ल बिहेको फोटोहरू सबै।
बिहेको त टन्नै रहेछ मेरो नि उहाँ यहाँ पछि घरमा देउसी
ल एकजना मान्छेले ऊ मलाई कुट्या कुटै गरेको छ नि, के भयो नि?
एल्बम पनि छ उयो पनि।
आमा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  के साह्रो खुसी भएको।
सानो नगर न, सानो लायो भएको।
आमामामामामा यस्तो खुसी भएको सानो मान्छे हो।
त्यसो गर्नुहुन्न बहिनीलाई, त्यसो गर्नुहुन्न। भयो भयो बिना भयो।
यहाँ सबै बिहेको। कस्तो घाममा बिस्तारै मान्छेलाई कति आनन्द लाग्ने क्या नि।
अब फेरि यता फर्केपछि होइन, यत्रो बेला त हो नि खेलौँ खेलौँ खेलौँ। हाम्रो मम्मीले यस्तो गर्थ्यो, के गीत पो गाउँथ्यो, ए बाङ्गी बाङ्गी खुटीले छिन्की खाजौँला, लैजाऊ बाबा तिम्रो भोटो नाङ्गै नाचौँला, लैजाऊ बाबा तिम्रो भोटो नाङ्गै नाचौँला गर्थ्यो।
उसलाई हेर नि त मजा लाग्यो हाँस्दैछ।
कस्तो रमाइलो नि, कस्तो रमाइलो भयो आज है, कस्तो रमाइलो भयो, कस्तो रमाइलो भयो।
हो भन न, हो भन न, हो भन न।
आमामामामा
हेर न जम्प गरेको। कति न ल ल ल हिँड त, ल हिँड त, सक्छ, ल ल हिँड, ल लु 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 लु।
जानु पऱ्यो नि, ऊ पछाडि चाहिँ जान्छ।
खुट्टामा चिसो पनि लगाइदिनुपर्छ आमा, कस्तो चिसो भएको छ, मजा छैन।
के भएको र? मजा छैन।
मैले फुकालिदिएको त, फुकालिदिएको त मैले त।
अनि किन फुकाल्छ नि?
चिसो भयो,
चिसो त भएन, राति त कहाँ गर्मी, जाडो महिना भयो।
अलिक सिरक त उडिहाल्छ उड्न त।
बेसरी चिसो भएको छ।
त्यो पनि लगाइदिनुपर्छ अनि राति हुँदो
पैतालाबाट चिसो बस्छ बच्चाहरू।
पैतालाबाट त हो चिसो बस्ने। हेर त्यहाँ तिमीलाई कस्तो थर्काइरहेको छ। हो त, उज्यालो हुन्छ हेर नि त, किन मलाई टोपी नलाइदिएको भनेर हो क्या।
के पारा, के पारा हौ यिनीहरूको पारा फेरिँदो रहेछ नि, फेरिए फेरै गर्दो रहेछ क्या।
उसले फेरि त राख्छ।
अनि सुरुमा त कस्तो ओ त्यस्तो कस्तो पाराले कराउँछ क्या, पछि फेरि अर्कै पाराले करायो।
उसलाई जहिले पनि लुगा सिला किन्दाखेरि उसको एजभन्दा एक साइज ठुलो किन है, बढिहाल्छ फेरि।
अहिले त कति 100को के 90को हो
के
साइज?
खोइ थाहा भएन म त।
बच्चाको त 90, 100 अनि 110, 120 हुने रहेछ नि त।
खोइ म त थाहै पुग्ने, 90को रहेछ यो।
अनि त्यसपछि फेरि है अर्कै स्वर निकालेर फेरि पछि फेरि उग्गु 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 भन्थ्यो क्या। अहिले फेरि अर्कै, अहिले त कराउनु थाल्दैछ पुरा।
गर्नु थालेको।
अघि बिहान त उठेर त ऊ बिउजिसक्यो अगाडि, अनि पछाडि त मलाई त के गर्छ ए गर्छ भने त हाँस उठेर
उठाएको होला नि होइन?
आयो ढाड दुख्यो, ढाड दुख्यो, आया भयो। ए सुत्केर म धेरै गाडीमा हिँडेर क्या यस्तो गाह्रो भएको
आया अरे।
होला नि, म त झन् एकछिन बस्नु सक्दैन भाइ।
मलाई। ढल्केर बस्छ सुतेर।
हेर त्यहाँ के
उहाँ गएर झन् ऊ।
ओइ ऊ त्यहाँ त खोला पो रहेछ नि, के खोला हौ त्यो?
मनोहरा खोला होला नि सक्यो।
साग त हो, अँ प्लटिङ गरेको रहेछ हौ त्यहाँ।
जग्गाहरू उ गर्नुको लागि फेरि फेरि प्लटिङ गरेको रहेछ नि।